नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, बदलिँदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्ममा बराबरी पाइला। यस वर्ष यसै नारासहित अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न गरिएको छ। यो दिवसलाई नेपालले नारी सम्मानको आधार सिपयुक्त स्वरोजगार नारासहित मनाएको छ। यो सन्दर्भलाई नेपालमा 2074 सालमा सम्पन्न हुने स्थानीय तहको निर्वाचन र महिला सहभागितासँग जोडेर आज हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, आजको प्रस्तुतिमा हामी स्थानीय तहको निर्वाचनमा महिला सहभागिता र यसलाई कसरी समावेशी बनाउन सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुन्छौँ। कुराकानीका लागि हामीसँग जिल्ला विकास समिति राष्ट्रिय महासङ्घका प्रवक्ता कृष्णप्रसाद जैसी हुनुहुन्छ। त्यसै गरी सोसियो इकोनोमिस्ट सलोनी सिंह हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
संविधानले दिएको अधिकार स्थानीय तहलाई त्यो कसरी प्राप्त हुन्छ, अधिकार कसरी प्रयोग गर्छन्, त्यसको रणनीति तयार भएन भन्ने खालको टिप्पणी चाहिँ पछिल्लो समयमा अधिकारवादीहरूले उठाइरहेका छन्।
हजुर, यो चाहिँ अभ्यास गर्दाखेरि प्रयोग हुने कुरा हो जस्तो लाग्छ मलाई। संविधानमा लेख्ने कुरा नै ठुलो लडाइँ थियो संसारका धेरै जस्ता देशहरूमा, जस्तो तपाईँ हामीहरूले नमुनाका रूपमा धेरै नाम लिने अमेरिका, संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, ती देशहरूमा अहिले पनि संविधानमा प्रष्टसँग अधिकारका कुराहरू स्थानीय निकायको बारेमा संविधानमै लेखेका छैन। र उनीहरूको चाहिँ यो लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास भनेको 100-150 वर्षसम्मको छ। हामीले 2007 सालबाट सुरु गरेको लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास बीचबीचमा गुमाउँदै अहिले पनि 2054 सालमा 49 यो 46 सालको आन्दोलनपछि स्थापित दुईटा निर्वाचन हामीले स्थानीय तहमा गऱ्यौँ। 54 सालबाट 59 सालमा यसको चाहिँ केही केही अभ्यास हामीले गऱ्यौँ, तर त्यसपछिका वर्ष तपाईँले देखिरहनु भएको छ 14 वर्ष हामीहरूले फेरि अभ्यास गर्न पाएनौँ। अहिले संविधानमा लेखेका विषय जो छन् त्यसलाई कानुनले, केन्द्रबाट सङ्घीय कानुनले अर्गानिक ल यसलाई चाहिँ बनाउनुपर्छ, केन्द्रीय कानुन केही बनाउनुपर्छ, त्यसपछि प्रदेश कानुन बनाउनुपर्छ। निर्वाचित निकायमा प्रतिनिधित्व गर्ने महिलाहरू अनि दलितहरू अथवा अरू जनजातिहरू, अल्पसङ्ख्यकहरू जो प्रतिनिधित्व गर्ने हुन्छन् उनीहरूले आफ्ना अधिकारको बारेमा अभ्यास गर्दै जाँदा उनीहरूले महसुस गर्ने गर्छन्। तर कानुन प्रष्ट हुनु पर्यो कि उनीहरूलाई दिएको अधिकार उनको आवाज पुग्ने गरी निर्णय गर्ने ठाउँमा उनीहरू प्रतिनिधित्व गर्ने ठाउँमा व्यवस्थित ढङ्गले आएका छन्, आउँछन् र उनीहरू बोल्छन्, कानुनले तिनीहरूलाई सेक्युर गर्छ भन्ने खालको कुरा हो।
अभ्यास सुरुवात गर्नुपर्ने चरणमा छौँ हामी। यहाँहरूले लामो समयदेखि जस्तो आवाज उठाइराख्नु भएको थियो, अधिकारको विषयमा जे जे कुरा भनौँ न स्थापित हुनुपर्छ भनेर भनिराख्नु भएको थियो, संविधानले दिएको कुरा र यहाँहरूले माग गर्नुभएको कुरा को बिचमा सन्तुलन कति देख्नुहुन्छ?
समानुपातिक भन्ने अब नारा नै भइसकेको छ। समानुपातिक नारा मात्रै नहोस्, यो चाहिँ नि उपलब्धि नै होस् भन्ने चाहिँ नि हाम्रो माग हो।
उपलब्धि कसरी हुन्छ?
यदि समानुपातिक हो भनेदेखि सबै जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। त्यो वर्ग, समुदाय साथसाथै लैङ्गिक समानुपातिक पनि हुनुपर्छ भन्ने हाम्रो माग हो। यदि त्यो भन्ने हो भने 50-51% नै हुनुपर्ने हो। तर पनि 51% नभए पनि कम्तीमा स्थानीय तहमा 40% चाहिँ नि 40% निर्वाचित अवस्थामा आउनु पर्ने भन्ने चाहिँ नि संविधानमा हामीले माग गरिरहेछौँ। त्यो अनुसारले हुने प्रक्रियाहरू सुरु भएको छ, तर सुनिश्चित चाहिँ नि अझै पनि भइसकेको छैन।
जस्तो उहाँहरूले माग गरिराख्नु भएको छ, यहाँले केन्द्रीय कानुन, सङ्घीय कानुन र स्थानीय कानुनको कुरा गर्दै हुनुहुन्छ, अब के रूपान्तरण हुन सक्ने अथवा अरू सङ्ख्या थपघट हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अहिले नै जस्तो भनौँ न, संविधानमा 33% महिलाको आरक्षण भनेर ग्यारेन्टी गरिएको छ, सुनिश्चितता छ। तर स्थानीय तहमा अहिलेको कार्यविधि ऐन जो पछिल्लो पारित भयो त्यसमा चाहिँ महिलाहरूको उम्मेदवारी अध्यक्ष या उपाध्यक्ष, प्रमुख या उपप्रमुखमा उम्मेदवारी चाहिँ हुने भन्ने खालको यो सुनिश्चितता भएको छ। तर यो पनि कस्तो हो भने हुन त हामीले नेतृत्व विकासमा पार्टीका सदस्य निर्माण गर्ने सवालमा, उनीहरूको नेतृत्व माथि उठाउने सवालमा, घर व्यवहारदेखि लिएर अरू ठाउँमा उनीहरूलाई राजनीतिमा अधिकार दिने सवालमा हामीले धेरै पहिले चुकाएका छौँ। एकैचोटि महिलाहरूलाई बराबरी तहमा ल्याउन सक्ने भन्ने खालको त मलाई लाग्दैन थियो, संसारका कुनै देशमा पनि भएको छैन। अहिले म नै हुँ प्रजातान्त्रिक गजब हुँ भन्ने खालको देशमा पनि त्यति छैन। मैले भारतमा देखेको थिएँ 33% लेखे पनि प्रमुखहरूको रिजर्भेसन छ त्यहाँ, प्रमुख र यो ठाउँमा यो प्रमुख हुन्छ, यो ओडामा अहिले महिला महिला मात्रै प्रतिस्पर्धा गर्छ भनेर पछिल्लो बेलामा अभ्यास गरिरहेछन्।
महिलाहरूलाई ठाउँमा ल्याउनको लागि सशक्तिकरण चाहियो, या त सोसियो इकोनोमिक्स पनि हुनुहुन्छ।
अब यो अभ्यासले दुईजना महिला अनिवार्य आउने र एउटा दलित महिला पनि अनिवार्य आउने भनेको छ। दलित नभएको ठाउँ के गर्ने भने ऐनमा चाहिँ अलिकति गल्ती भयो, त्यो सच्याउनु पर्यो, दलित वा अल्पसङ्ख्यक वा कोही भनेर वा वा थप्नुपर्छ कि भन्ने छलफल चलेको छ। त्यो आयो भने र दिएका मध्यमा कैयनले त जित्छन् होला नि, पहिले चाहिँ 20% मात्रै महिला लेख्दा एउटामा एकजना मात्रै महिला गर्दा त्यसको पनि ठुलो असर परेको थियो जस्तो लाग्छ। अहिले संविधान सभामा 33% महिलाहरू उनीहरूको उपस्थिति चलाउन दिएका मन्त्रीहरूले पनि मन्त्री राम्ररी चलाउन सक्ने खालको चाहिँ एउटा उदाहरण। त्यस्तो गर्दाखेरि भोलिको अभ्यासले लोकतन्त्र भनेको सिकेर अगाडि बढ्ने कुरा पनि हो कि यो।
हामीले धेरै कुरा सिकिसकेका छौँ नि, सिकेका कुराहरूबाट यस्तो चाहिँ हुनुपर्छ, एउटा भनौँ न गाइडलाइन, एउटा मापदण्ड अथवा एउटा आधार जस्तो चाहिँ तयार भएको छ। तर अहिले जे व्यवस्था छ नि, जस्तो प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने, उम्मेदवारी दिनुपर्ने।
उम्मेदवारी दिनुपर्ने,
तर उम्मेदवारी दिएर मात्रै फेरि चाहिँ भोलि भनौँ न निर्वाचित नै हुन सक्ने अवस्था त नरहन सक्छ। त्यसैले अब निर्वाचन भनौँ निर्वाचित हुनु र उम्मेदवारी दिनु भनेको दुईटा फरक फरक कुरा हो नि त।
धेरै फरक कुरा हो। त्यसकारण यहाँनिर चाहिँ नि जिल्ला विकास महासङ्घले सन्तोष लिए पनि हामी चाहिँ भन्दैन, हामी फेरि पछाडि नै गयौँ भन्छौँ। किनभने 5% चाहिँ नि कम्तीमा 5% उम्मेदवारी दिनुपर्छ भनेर पहिलाको संविधानले पनि भनेको थियो, तर आएनन्। हो, महिला नआएपछि हामीले संविधान सभामा 33% के भन्छ नतिजामा सुनिश्चित गर्नुपर्छ भनेपछि त्यो चाहिँ भएको थियो। र नतिजामा सुनिश्चित नगरेसम्म यो वा कि हुन्छ कि होला कि भन्ने कुराले हुँदैन।
निर्वाचनमा 33% भनौँ न नतिजामा सुनिश्चित गर्नको लागि प्रोभिजन चाहिँ के त भनेको कस्तो विधिले त्यस्तो हुन्छ?
अब यहाँनिर सुनिश्चित गर्नुको लागि पहिला नै हामीले देखिसक्यौँ, दुई किसिमको निर्वाचन पद्धति हामीले अपनायौँ। दुई किसिमको पद्धतिले हामी सुनिश्चित हुने अवस्थामा गयौँ र सुनिश्चित पनि भयौँ। त्यसलाई अलिकति फेरि ढलमल भएर दोस्रो संविधान सभामा भएन। दोस्रो संविधान सभाले चाहिँ नि 33% आफूले राखिसकेको स्ट्यान्डर्ड पनि राख्न नसक्ने नतिजा हामीले देखिसकेका छौँ। अब फेरि आएर दुईजनाको उम्मेदवारी दिने भयो भने भयो, भएन भने भएन भन्ने कुरा हेर्ने हो भने हामी अगाडि फड्को होइन कि पछाडि फेरि धकेलिँदैछौँ।
हामी लोकतन्त्रको सफल अभ्यासको कुरा गरिरहेका छौँ, सबैलाई समावेश गर्नुपर्छ, आवाज समेटिनुपर्छ भनेर भनिरहेको छौँ, तर महिलाहरूकै आवाज नै चाहिँ पुरा भएको छैन, उहाँहरूको माग पुरा भएको छैन जस्तो पनि सुन्यो। कसरी
अब मलाई अलिकति अझै यसमा एक्सप्लेन गर्न चाहन्छु। हामीले पहिलो योभन्दा अगाडिको निर्वाचनमा भनौँ, योभन्दा अगाडिको स्थानीय निर्वाचनमा पनि 33% सुनिश्चित गर्ने भन्ने क्याम्पेनमा हामी लाग्यौँ। त्यसको लागि उहाँले रणनैतिक हिसाबले जानुपर्छ भने निर्णय प्रक्रियामा महिला अथवा राजनीतिमा महिला भनेको राजनीति घरदेखि सुरु हुन्छ, समुदायका सामुदायिक समूहहरूमा सुरु हुन्छ, त्यसपछि आएर राष्ट्रिय स्तरसम्म पनि त्यही किसिमको निर्णय प्रक्रियाहरू हुन्। राजनीति सबैतिर लाग्छ। त्यसकारण घरदेखि बाहिर महिलालाई बाहिर ल्याउने, सामुदायिक सङ्गठनहरूमा महिला ल्याउने, त्यहाँ चाहिँ उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने। जस्तो तपाईँ अहिले के अरे हामीले स्थानीय तहमा सामुदायिक वनहरूको समितिहरूमा महिलाहरू कसरी ल्याउने, अहिले नागरिक वडा नागरिक मञ्च, स्थानीय नागरिक मञ्चहरू छन्, त्यसमा महिलाहरू कसरी, कृषि समूहहरूमा कसरी महिलाहरूको चाहिँ नि निर्णय सुनिश्चित गर्ने, यो सबै क्याम्पेन मात्रै होइन, हामीले क्यापासिटी बिल्डिङ नै गरेर हामीले महिलाहरूलाई तयार गरेका छौँ। योभन्दा अगाडिको निर्वाचनमा पनि महिलाहरू आइसकेका छन्, उहाँहरूले चाहिँ नि राम्रो उदाहरण देखाइसक्नु भएको छ।
प्रतिनिधित्व हुनु,
प्रतिनिधित्व है। त्यसमा मैले तपाईँलाई अर्को उदाहरण के दिन चाहन्छु भने, जुन बेला भूमिगत भए द्वन्द्वकालमा ठुला नेताहरू सबै हराउनु परेको बेलामा यो जेन्डर इन गभर्नेन्स भनेर हामीले चलाएको थियौँ। जेन्डर इन गभर्नेन्समा डी फ्याक्टो होइन, डी जोरेहरू सबै हराए, डी फ्याक्टो महिलाहरूले नै धेरै गाविसहरू चलाएको उदाहरणहरू हामीसँग छ। अझै पनि जिल्ला विकास महासङ्घ जस्तो संस्थाले पनि अहिले महिला भन्दैमा महिला आउँदैनन् भन्ने शङ्का देखाउनु चाहिँ नि अलिकति दुःख लाग्दो कुरा हो।
होइन, यसमा शङ्का छैन। अब सिंहजीले जे भन्नुभयो, जिल्ला विकास समिति महासङ्घले त आओस् भन्ने वकालत गर्छ। मैले भनेको पितृसत्तात्मक परिवारमा हाम्रो केन्द्रीय सत्ताले, सांसदले जसले कानुन बनाउने गर्छ, उहाँहरूले यसपालि दुईजना मध्येमा एकजनालाई अनिवार्य महिला उम्मेदवारी दिनु पर्यो, अध्यक्ष या उपाध्यक्ष, प्रमुख या उपप्रमुखमा यो महिला मात्रै दिनु पर्यो, उम्मेदवारी दिनु पर्यो भनेको त्यो पितृसत्तात्मक हाम्रो सोचकै उपज हो, पहिलो कुरा। दोस्रो कुरा, हामीले चाहिँ अभ्यास गर्दै जाँदा अब त्यसमध्येमा जित्न त केही ठाउँमा त पक्कै पनि जित्छ होला। पार्टीगत व्यवस्थामा अहिले केही दिन अगाडि चाहिँ अलिअलि छलफल पनि चलेको थियो, पार्टीगत व्यवस्था नगरौँ कि अनि स्वतन्त्र उठाउँ कि, स्वतन्त्र उठाउँदा ठिक हुन्छ कि भन्ने खालका पनि कुरा आएका थिए। मैले चाहिँ यो केरलामा, भारतकै केरलामा, अरू देश युरोपका कुरा नगरौँ, उनीहरूले दलीय व्यवस्थामा नै चुनाव गर्छन्। दलीय व्यवस्थामा जसको बहुमत हुन्छ त्यसैका आधारमा अध्यक्ष हुन्छ, तर जसको बहुमत हुन्छ गाविसमा जित्छ, उसको चाहिँ अध्यक्ष भइसकेपछि स्ट्यान्डिङ कमिटीको अर्थ समितिको त्यसको प्रमुख अनिवार्य रूपमा प्रतिपक्षको हुन्छ र उनीहरू भारतभरि सबभन्दा पर क्यापिटा इन्कममा प्रति व्यक्ति आम्दानीमा हाई छन्, सबभन्दा माथि छन्। महिला साक्षरता सबभन्दा बढ्ता छ, महिलाहरूको कमाइ सबभन्दा बढ्ता छ र आफ्नो बढ्ता कमाई अरू ठाउँमा कमाउँछन् र त्यहाँ चाहिँ कम कमाई भएका भारतका अरू स्टेटकालाई उनीहरूले रोजगार दिन्छन्। हो, हामीले त्यो अभ्यास गर्ने कुराहरूमा चाहिँ तपाईँ इमान्दार हुनुभयो भने र क्षमता विकास हुँदै गएर हामीले अगाडि गयौँ भने, भ्रष्टाचार नगर्ने खालको मनोवृत्ति हाम्रो दिमागमा हामीले राख्यौँ भने यो अभ्यासले, अहिले संविधानमा जो लेखेको अभ्यास छ त्यो अभ्यासले तल महिलाहरूको सङ्ख्या निश्चित रूपमा बढ्ता आउँछ। 2 जना अनिवार्य महिला हुने भन्दा तिनीहरू अहिले 6553 वटा वडा हुने भनेको छ, त्यो चाहिँ सरदर चाहिँ 13,000 महिलाहरूको वडामा 2 जना अनिवार्य आउने भयो। वडा अध्यक्ष पनि अनिवार्य आउने खालको बनाइएन, किनभने रिजर्भेसन पनि गरिएन, काहीँ आउन सक्ने काहीँ नआउन सक्ने त्यस्तो चाहिँ हिसाब छ। र प्रमुख उपप्रमुखमा पनि उम्मेदवार मात्रै दिने भनेपछि अनिवार्य यति आउँछन् भन्ने हामी अहिले चाहिँ, वडामा निश्चित 2 जना आउने भए, तर 50% जति हुन सक्ने भन्ने खालको लेखे पनि त्यो पितृसत्तात्मक एउटा व्यवस्था।
तर वडामा चाहिँ आउन सक्ने सम्भावना रह्यो,
अर्को हाम्रो नेतृत्वलाई अरूलाई पनि के लागेको छ भने क्षमता विकासमा हामीले लगानी गरेका छैनौँ, बढ्ता लगानी भएको छैन, सबै ठाउँमा आउन सक्दैन। तपाईँ 8 नम्बर यो 2 नम्बर प्रदेशमा भनौँ अहिलेको 8वटा जिल्लामा महिलाहरूलाई म सप्तरीको हामीले 5 वर्ष योजना बनाउनमा सहयोग गरेका थियौँ, सहजीकरण गरेका थियौँ। अहिले पनि बुर्का लाएर चाहिँ अगाडि आउन नसक्ने महिलाहरू ठुलो जमिनदार हुँ भन्छ, म चाहिँ नेता हुँ भन्छ, उसको घरमा जाँदा बुर्का लाएर महिलाले बोल्न पनि सक्दैन। अहिले कैयन ठाउँमा त्यस्तो अवस्था छ।
अब म यहाँनिर अलिकति भन्न चाहन्छु, यहाँले केरलाको उदाहरण दिनुभयो। हामी जब हाम्रो स्थानीय निकायमा हामीले महिलाको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्यौँ, 20% सम्म ल्यायौँ, एकजना महिला चाहिँ नि स्थानीय त्यो वडा समितिमा चाहिँ आउने व्यवस्था भएको बेलामा भारतमा पञ्चायत राजको सिस्टम आयो। हामीले पञ्चायत फाल्यौँ, उनीहरूले पञ्चायत ल्यायो। त्यति बेला बिहार सबभन्दा अविकसित ठाउँ जहाँ प्रतिशतता एकदमै जटिल अवस्थामा थियो, त्यस्तो ठाउँमा पनि प्रयोग गरियो। हो, एकजना मतलब त्यो समानुपात 33% मात्र होइन कि अध्यक्ष र उपाध्यक्षमा पनि एकजना महिला हुनै पर्ने अनिवार्य भन्ने कुरा चाहिँ हामीले उनीहरूले ल्याउँदाखेरि धेरै ठुलो शङ्का थियो। राबडी देवी एउटा उदाहरण भए पनि त्यसपछि अहिलेको अवस्थामा हेर्नुहोस् धेरै राम्रो भयो र त्यहाँबाट राम्रो आएको छ। त्यो सुनिश्चितताको कारणले
सुनिश्चितताको कारणले हो त्यो कुरा। नेपालमा यो राजनीतिक दलले
सुनिश्चितता हुँदैन, सुनिश्चितता छैन। हामी केरलाको चाहिँ उदाहरण दिन्छौँ, नर्वेको उदाहरण दिन्छौँ भनेर मानसिकता राखेनौँ भने हुँदैन। र यसै कारणले हामीले सबै तहमा तयारी गर्नुको साथसाथै 15-20 वर्षदेखि दिदीबहिनीले सबै राजनैतिक दलहरूसँग सँगसँगै काम गरिरहेका छौँ।
जे जे कुरा प्राप्त हुन सकेनन् ती कुराहरूलाई क्रमिक रूपमा सुधार गर्दै जाउँला। प्राप्त भएका कुराहरूको उपलब्धिलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ?
अब म निराशावादी होइन, आशावादी नै छु। तर अब जिल्ला विकास महासङ्घ, गाविस महासङ्घहरू जुन अब परिवर्तन हुँदैछ र नगरपालिका महासङ्घ पहिलादेखि बनेको नेटवर्कहरू जोसँग हामीले एकदमै सँगै काम गरेका छौँ, उहाँहरूको सहयोग एकदम जरुरी छ र राजनैतिक दलहरू इमान्दार हुनुपर्छ। अहिले
जसले उम्मेदवारी दिनुहुन्छ, उम्मेदवार दिने महिलाहरूको सशक्तिकरणको त अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण सवाल चाहिँ त्यहाँनिर छ। उहाँहरूले उम्मेदवारी कसरी दिनुहुन्छ, उम्मेदवार दिइसके पछाडि चुनावी रणनीतिमा कसरी जानुहुन्छ, त्यो चाहिँ माहौलमा उहाँ कसरी भिज्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ भनौँ न चुनाव जितिसके पछाडि उहाँले आफ्नो प्रस्तुतिकरण कसरी गर्नुहुन्छ। योभन्दा अगाडिपट्टि पनि यहाँहरूले महिलाहरूलाई चाहिँ भनौँ न प्रतिनिधित्व गराउनु भयो, तर प्रतिनिधित्व गरेका महिलाहरूबाट महिला सशक्तिकरण अथवा चाहिँ भनौँ न लैङ्गिक न्याय यी सबै विषयहरूमा जति परिणाम आउनु पर्थ्यो परिणामलाई पनि त मूल्याङ्कन गर्नु पर्ला नि त।
हेर्नुहोस्, एउटा दुईटा कुरा छ यहाँ। एउटा त हामीले सुरुदेखि दुईटा रणनीति लिएका थियौँ। एउटा राजनैतिक माहौल नीतिगत रूपमा चाहिँ परिवर्तन हुनुपर्छ, अर्को हाम्रो प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको पोटेन्सियल महिलाहरूको चाहिँ नि सशक्तिकरण गर्दै आउनुपर्छ, उहाँहरूको चाहिँ नि क्यापासिटी बिल्ड गर्नुपर्छ। त्यो दुईटा चाहिँ नि हामी 20 वर्षदेखि गरिरहेछौँ र विभिन्न क्षेत्रमा महिलाहरू तयार भएका छन्।
एकदम सिंहजीले भनेको कुरामा म सहमत छु। जस्तो मैले अघि पनि कुरा उठाएको थिएँ, यो राजनीतिक दल लोकतान्त्रिक अभ्यासमा र यो बहुदलीय प्रणालीको लोकतान्त्रिक अभ्यासमा चाहिँ दलहरूकै भूमिका बढ्ता हुन्छ। दलहरूले अहिले तपाईँले यो अनेरा सोभियु नेवी सङ्घ र क्रान्तिकारी सोभियु निर्वाचनको बेलामा दलहरूले प्रचालन गरेको, उनीहरूले प्रशिक्षण दिएको र त्यसको त्यो ठाउँ ठाउँका गतिविधिहरू चाहिँ हामीले यसो हेर्ने हो भने हामी कति सतह कति पानीमा छौँ भन्ने त्यसले चाहिँ मूल्याङ्कन गर्छ। हो, त्यस्तै गरी अबको स्थानीय निर्वाचन यसका आकारहरू ठुला भएका छन्।
ओडामा आउन सकिने अवस्था भएको छ। एउटा गाउँपालिकामा 7वटा 8वटा गाउँपालिकाहरू मिलाइएका छन्, त्यसमा अध्यक्ष उठ्नु पर्यो। अब तपाईँ विचार गर्नुहोस्, कुनै क भन्ने गाउँ विकास समिति गाउँपालिकामा त्यहाँ चाहिँ महिलाहरूले चाहिँ उम्मेदवारी दिँदा नेतृत्व तहको, जिल्ला तहको, उसले सबैलाई परिचय गरेको, ऊ निर्वाचित स्थापित हुन सक्ने खालको जबसम्म नेतृत्व हामीले विकास गरेका हुँदैनौँ त्यति बेला अनि दलहरूले के भन्न थाल्छन् भने यो 7वटा 8वटा गाउँपालिका मिला छ, यो नेतृत्व विकास त्यसमा जित्न सक्दैन, जित्ने भनेको यो पुरुषै हो भन्ने हिसाबले उहाँहरूले चाहिँ भन्न थाल्यो भने फेरि पनि उम्मेदवारी त दिने, तर जित्दाखेरि चाहिँ अप्ठ्यारो पर्ने, पुरुषले जित्ने हो।
पुरुषले नै जित्ने हुनसक्छ। दलकै कुरा आयो, दलले पनि त भनौँ न स्थानीय लोकतन्त्रमा महिलाको भूमिका के हुनसक्छ अथवा महिला कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा बहस त चलाएको छैन नि त।
त्यस्तो हो
फेरि
बहस आन्तरिक रूपमा चाहिँ गरेका छ जस्तो अब, तर त्यसको चाहिँ रिजर्भेसनको सङ्ख्या धेरै सानो छ। जस्तो अब म नेकपा एमालेसँग सम्बन्धित पहिले निर्वाचित भएको थिएँ, त्यति बेला चाहिँ आउँदाखेरि पनि जिल्ला तहमा मनोनित गर्नुपर्ने भन्ने व्यवस्था थियो। जिल्ला तहको जो अनियमित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई नै हामीले चाहिँ जिम्मा दिएर जिल्लामा जिल्ला विकास समितिको सदस्य बनाएका थियौँ। हो, त्यस्तै हिसाबले अहिले पनि महिला विभाग छ, त्यसपछि तल महिलाको युनिट छ, अनिवार्य सदस्य तह जिल्ला तहमा, गाउँ तहमा हरेक ठाउँमा 33% ल्याउने खालको अभ्यास हामी गरिरहेका छौँ। तर मैले अघि सुरुमै भनेको हामीले परिवारमा राजनीति गर्न फ्री एकदम हो भने हो, बराबरी हिसाबले अहिले सम्पत्ति अधिकार सम्बन्धी लेखिएको छ, त्यसलाई प्र्याक्टिसमा हामीले साँच्चै कि म आफ्नो खुट्टामा टेक्न सक्छु भन्ने अवस्थामा पुगिसकेका हौँ।
चर्चा चाहिँ गरौँ न त, चर्चा चाहिँ गरौँ।
त्यस्तै हो, त्यो चाहिँ भएको छ।
स्थानीय लोकतन्त्रमा महिलाहरू, यहाँहरूले पनि त बहस चलाउन सक्नुहुन्थ्यो साझेदारहरूसँग।
हामी बहस चलाइरहेछौँ। अहिले हिजो अस्ति भर्खरै जेन्डर रेस्पोन्सिभ फेडरल गभर्नेन्स भनेको के हो, कसरी गर्ने, फेडरल डेमोक्रेसीको कुरा गर्ने हो भने सबै दलले अझै सबभन्दा धेरै चाहिँ नि लोकतन्त्रको कुरा गर्ने दलहरूले कसरी गर्ने भन्ने कुराहरू बहस हामीले सबै तहमा चलाइरहेछौँ। अब यहाँ के छ भने राजनैतिक दलहरू अहिले इमान्दारी मात्र होइन कि यदि जित्ने नै हो भने उहाँहरू रणनैतिक हिसाबले तयार हुनु एकदमै जरुरी छ। महिला धेरै अगाडि बढिसकेका छौँ, क्रान्तिमा, शान्तिमा, द्वन्द्वमा, सबै ठाउँमा, सबै तहमा आफूले प्रुभ गरिसकेका छौँ।
हामी कार्यक्रमको करिब करिब अन्तिमतिर आउन लागेका छौँ। हामीले स्थानीय तहको निर्वाचन गर्दैछौँ, सरकारले तयारी गरिरहेको छ, निर्वाचन आयोगले तयारी गरिरहेको छ। संविधानले जे कुरा दिएको छ त्यो कुरा अब कसरी प्राप्त गर्ने, रणनीति के हुन सक्छ?
हो, मलाई चाहिँ कस्तो लाग्यो भने जस्तो अब दुईटा ओडामा दुईजना महिला सदस्य अनिवार्य हुने भन्ने खालको संविधानले लेखिसकेपछि, ऐनले लेखिसकेपछि भनौँ न, त्यो लेखिसकेपछि हरेक दलले त्यो सम्भावित ओडा, अब ओडा पनि करिब करिब तय भइसक्यो, निर्वाचन घोषणा भइसक्यो, त्यस्तो बेलामा यो 2 महिनामा क्षमता विकास हुने कुरा होइन। ती राजनीतिक दलका गाउँपालिका तहमा सक्रिय भएका महिलाहरू, उनीहरूलाई दिएको जिम्मेवारी, उनलाई दिनुपर्ने विशेष तालिमहरू, ओरिएन्टेसनहरू निर्वाचित भई हुनुभन्दा अगाडि पनि लगानी भएको छ। अस्ति सिंहजीले भने जस्तो देशभरि महिला सञ्जालको केन्द्रीय नेटवर्क थियो, जिल्ला तहका सञ्जालहरू थिए, तिनलाई दिने तालिमहरू थियो, विविध खालका थिए।
त्यहाँ पनि पहुँच भएका मान्छेहरू मात्रै उपस्थित भयो होला नि त। जस्तो चाहिँ ग्रासरुट लेभलसम्म जानुपर्ने महिलाहरूकै कुरा उठाउँदाखेरि पनि महिलाभित्रकै अन्तर्वस्तुहरू पनि होलान्।
तर अब त्यो त्यसमा चन्द्रमणिजी, त्यसमा चाहिँ समस्या मैले कस्तो देखाएको छु भने अब पहुँच भएका या नभएका भन्दाखेरि पनि जो राजनीतिमा सक्रिय हुने एउटा विषय, दलित र अल्पसङ्ख्यकहरूको समस्या, उनीहरूलाई सहभागिता गर्ने, उनीहरूलाई चाहिँ अनिवार्य ल्याउने खालको नीति कमजोर भएको कारणले त्यहाँ केही समस्या देख्छु। त्यो पनि आइरहेको छ, बोलाएर पनि सहभागी होइन, बोलाएर पनि सहभागी गराउने कुरा छ।
आउनेलाई मात्रै सहभागी गराउने कि बोलाएर पनि सहभागी गराउने भन्ने कुरा हो।
दलितहरूका लागि विशेष नेतृत्व विकासका निम्ति दिने कुरा छ, अनिवार्य ल्याउने मनोनित गर्ने कुराहरू छ, त्यसको रिजर्भेसनको कुराहरू भएको छ। तर अब त्यसो गर्दा कस्तो भएको छ भने पुरानो गाउँपालिकामा 3157 पछिका पहिले 3915 ओडामा पनि त्यो ओडामा चाहिँ अनिवार्य गाउँ तहमा चाहिँ महिला अनिवार्य ल्याउने, सदस्य अनिवार्य ल्याउने, उनीहरूलाई चाहिँ सहभागी अनिवार्य गराउने जहाँ भनेको छ उनको एक तहको नेतृत्व विकास भएको छ। सिंहजीले भनेकै जस्तो उनीहरूको एक तहको विकास भएको छ। अब पुरुष क्षमता नभए पनि दिनुपर्ने, भए पनि चल्ने, अनि महिलाहरूलाई क्षमता भएको छैन मात्रै भनेर भएन नि। त्यसकारण दुईटा महिला वडा सदस्य जो बनाएको छ त्यो अनिवार्य हुने भयो। वडा अध्यक्ष तहमा पनि हरेक दलले वडा अध्यक्ष तहमा पनि 5 देखि 21वटा वडा गाउँपालिकामा, 9 देखि लिएर 35वटा नगरपालिकामा हुने हो भने हो त्यस्तो ठाउँमा 5-7 जना वडा अध्यक्षहरू पनि ती महिलाहरू आउँछन्, उनको भोइस सुनिन्छ, उनीहरूले निर्णय तहमा कार्यान्वयन गर्ने तहमा उनीहरूको प्र्याक्टिस हुन्छ, भोलि तिनीहरू नै नेता हुन्छन्, प्रमुख हुन्छन् भन्ने हो भने ती दलहरूले वडा अध्यक्ष पनि महिलाहरूलाई बनाउन प्रयत्न गर्नु पर्यो।
वडा तहमा दुईजनाको सुनिश्चित भयो महिलाहरूको, एकजना दलित अनिवार्य भयो, जसरी भए पनि आउने भए।
दलित अथवा जुनसुकै जनजाति भने पनि महिला भन्ने सोचिँदैन, महिला हुनु पर्यो त्यहाँ।
तर महिला भनौँ, महिलाको दुईजनाको प्रतिनिधित्वको हामी कुरा गरिरहेका छौँ। प्रमुख र उपप्रमुख नगर होस् या गाउँपालिका, त्यसमा जसले उम्मेदवारी दिनुहुन्छ उहाँको सशक्तिकरण, उहाँको जितको सुनिश्चितता, यहाँले नतिजामा सुनिश्चितता भनेर भन्नुभएको छ नि, त्यो नतिजामा सुनिश्चितता चाहिँ प्राप्त गर्नको लागि दलहरूसँग र उहाँहरू जस्तो जीविस महासङ्घ, गाविस महासङ्घ, नगरपालिका सङ्घ, उहाँहरू जो चाहिँ स्थानीय तहको सशक्तिकरणको कुरा गर्नुहुन्छ, उहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
राजनीतिमा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि राष्ट्रिय सञ्जाल छ, त्यो सञ्जाल एकदम सक्रिय भएर आउनुपर्ने अवस्था छ। तीन तहमा एउटा दलहरूसँग हामीले एकदमै सँगै बसेर काम गर्नुपर्छ, जसले उम्मेदवारी दिने उदारता र उहाँहरूलाई जिताउनेको लागि विभिन्न किसिमको रणनीतिहरू ल्याओस्। दोस्रो, हामी सबै सङ्गठित भएर उम्मेदवारी दिनको लागि महिलाहरूलाई हौसला दिनुपर्छ र हामीले त्यो छनौटमा सहयोग गरिदिनुपर्छ। तेस्रो भनेको तपाईँहरू जस्तो मिडियाले एकदमै काम गर्नुपर्छ। मिडियाहरू मार्फत उहाँहरूको क्यापासिटी बिल्ड गर्नु पर्यो, उहाँहरूको चाहिँ नि मनोबल बढाउनु पर्यो, अझै इन्करेज गर्नु पर्यो, उहाँहरूलाई चाहिँ नि नोमिनेसनमा लैजानु पर्यो। नोमिनेसनमा गइसकेपछि जित्नको लागि के गर्नुपर्छ भन्ने स्किल्सहरू, स्ट्राटेजीहरू उहाँहरूलाई सिकाउनु पर्यो। अर्को दलहरूले उहाँहरूको लागि विशेष के भन्छ रिसोर्सेसहरू पनि राखिदिनु पर्यो। उहाँले भनिहाल्नु भएको छ पितृसत्तामा महिलाको कुनै पनि अधिकार छैन भनेपछि विशेष त उनीहरूसँग रिसोर्स छैन
भनेको राजनीतिक दलकै भूमिका बढी देख्नुहुन्छ।
दलले गर्नु पर्यो, स्टेटले पनि सक्छ भने गर्नु पर्यो। तेस्रो कुरा के हो भनेदेखि हामी सबै सङ्गठित भएर यी कुराहरू लैजानु पर्यो। र दिदीबहिनीले यो सुरुदेखि नै काम गरिआएकोले महिलाहरूको लागि आफैले अब निर्वाचनमा जानुको लागि के के सिप चाहिन्छ, कसरी बोल्नुपर्छ, भाषण कसरी गर्नुपर्छ, उहाँहरूको चाहिँ नि जित्नको लागि रणनीति के हुनुपर्छ भनेर आफैले सिक्ने सेल्फ लर्निङ म्यानुअल्सहरू बनाएका छौँ। अब त्यो म्यानुअलहरू रिप्रिन्ट गरेर उहाँहरू समेत चाहिँ पुर्याउनु पर्यो।
हामी अन्तिममा छौँ, छोटकरीमा अब के गर्नु पर्ला? उहाँले चाहिँ जे जे काम गर्नुपर्छ, 1 2 3 स्टेटले यो गर्नुपर्छ, राजनीतिक दलले यो गर्नुपर्छ, सामाजिक सङ्घ संस्थाहरूले चाहिँ अभियन्ताहरूले यसो गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो कामको स्ट्राटेजी कसरी बनाउनु पर्ला? हामीसँग समय ज्यादै थोरै छ, निर्वाचनको पनि समय थोरै छ, कार्यक्रमको पनि थोरै छ।
मैले चाहिँ देखेको के भन्दाखेरि राजनीतिक दलहरूले पनि मैले अघि भनेकै सम्भावित महिलाहरू को को हुन् उनीहरूलाई चाहिँ त्यो ओरिएन्टेसन गर्नु पर्यो, उनीहरूलाई अनुशिक्षण गर्नु पर्यो, सम्भावित यी हुन् भनेर भन्नु पर्यो एउटा। दोस्रो सम्पत्ति सम्बन्धी कुरा, अहिले गाउँपालिका फेरि पनि म यसो विचार गर्छु, म त्यो सिन दृश्य देखिरहेको छु, चुनाव खर्चिलो हुँदै गएको छ र न्यूनतम खर्च गर्न सक्ने अधिकार 7 लाखसम्म कतिसम्म भन्ने अहिले कानुन बनाइसक्यो, आचार संहिता बनिसक्यो। त्यस्तो बेलामा त्यो खर्चिलो हुन सक्ने परिवारको सपोर्ट अनि राजनीतिमा जाँदाखेरि खर्च पनि हुन्छ, अरू पनि हुन्छ, त्यसलाई रिस्क लिनुपर्छ भन्ने खालको वातावरण बन्नको निम्ति त्यो वातावरण पनि बनाउनु पर्यो। केही दलहरूले ठिकै छ हो गर्नु पर्यो भन्ने खालको पनि त्यो सकारात्मक कुराहरू पनि आइरहेको देख्छु म। हामीले सुशासन बनाउनका निम्ति जितेका मान्छेले राम्रो काम गर्नुपर्छ। अब धेरै जानेको छैन, सिक्ने प्रयत्न गर्नुपर्छ, सिक्ने वातावरण बनाउनुपर्छ राज्यको तर्फबाट। जस्तो हामी जस्ता अब प्रदेश तहमा, स्थानीय तहमा, केन्द्रीय तहमा जसरी हामी सङ्घ महासङ्घहरू थियो, अब प्रदेश तहमा पनि केही हुन सक्ला। उनीहरूले चाहिँ त्यसको क्षमता वृद्धिका निम्ति, योजना निर्माणका निम्ति, योजनाअनुसार काम गर्नको निम्ति आफ्ना मात्रै होइन, सबै मान्छेहरू, जनता, सबै नागरिकको हित हुने खालको कुरा सोच्ने, त्योभन्दा माथि उठ्ने त्यस्तो खालको त्यो क्षमता विकासका निम्ति राज्यले क्षमता विकासमै लगानी गर्नुपर्छ।
संविधानमा लेखिएको छ, लेखिएको कुरा प्राप्त कसरी हुन्छ भन्ने कुरा नै सबैभन्दा जटिल कुरा हो। यो बहस निरन्तर चलाउनुपर्छ। यहाँहरूले जे कुरा गरिराख्नु भएको छ त्यस
मलाई अन्तमा एउटा भन्न मन लागेको छ, राज्यले जुन हामी उदाहरणको रूपमा चाहिँ नि घमण्ड गरिरहेको छ, एकदम गौरव साथ भनिरहेको छ हाम्रो देशमा तिनै एकदम निर्णायक तहमा महिला छन् भनेर र 33% महिला सभासद बनाएर पनि जुन उदाहरण दिएको छ, अहिले अर्को मौका छ स्थानीय तहमा चाहिँ नि साँच्चै नै राम्रो नतिजा ल्याउने मौका छ। त्यो मौकामा चाहिँ नि सबै राजनैतिक दल र राज्य मिल्यो भने हाम्रो एकदमै राम्रो उदाहरण हुन हुने चाहिँ नि अवस्था छ।
मिलेर जाउँ, मिलेर जाउँ, ठाउँमा पुगिन्छ
त्यसकारण अहिले मिल्नुपर्छ। तपाईँले भन्नुभएको जस्तै समय धेरै छोटो छ, काम हाम्रो एकदम धेरै छ। हामी एकै ढिक्का भएर हामी अगाडि बढ्छौँ भने धेरै राम्रो नतिजा आउन सक्ने सम्भावना छ।
सम्भावना छ। हस्, धेरै धेरै धन्यवाद यहाँहरूले आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, दृष्टिकोण राखिदिनु भयो, धारणा राखिदिनु भयो। यहाँहरूको बहस निरन्तर अगाडि नै बढिरहनेछ, हाम्रो पनि बढिरहनेछ।
अब यस्तो बहस चाहिँ अब निरन्तर रूपमा यहाँहरूले पनि गरिदिनु होला, आवश्यकता अनुसार प्राथमिकता दिनु पर्यो र यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, अबको स्थानीय निर्वाचनमा महिलाहरूको प्रतिनिधित्व कसरी हुन्छ, उनीहरूको क्षमता विकास कसरी हुन्छ र साँच्चीकै सोचे जस्तो समावेशी र सहभागितामूलक शासन व्यवस्था कसरी स्थापित हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। तर त्यसका लागि सबैले मिलेर काम गर्न भने जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।